न्याय पाइरहेको छ भाइ, न्याय पाएको छ, त्यहाँ यहाँ बनिँदैछ सबै कुरो।
के के चाहिँ घोषणा अहिलेसम्म?
अब यहाँ कम्पन्सेसनको सबै कुरो प्रोसेसहरू सुरु भइसक्यो। उहाँहरूको चाहिँ डिमान्ड थियो, जसो कम्पन्सेसनको डिमान्ड थियो उहाँहरू कम्पन्सेसनको फाइल साइल सबै प्रोसेस सुरु भएर यिनीहरूको एन्ड फेसमा भइसकेको छ। कम्पन्सेसनको जहाँसम्म विशाल र यहाँको हामीले कमिटी बनाएर जिम्मा दिएको छौँ, उहाँहरूले काम गरेर सर्वे गरेर भ्यालुएसन निकालेर एउटा घरले कति पैसा पाउँछ त्यो भ्यालुएसन निकालेर सबै भ्यालुएसन निकालिसकेर एनएचपिसीमा डिपोजिट भइसकेको छ। वान हेड अफिसमा गएर उहाँहरूले कम्पन्सेसन पाउँछ। अब
त्यो कम्पनसेट चाहिँ कसले दिन्छ? जिटिएले दिने हो कि एनएसपिसीले दिने?
एनएचपिसीले दिन्छ।
एकजनाको भ्यालुएसन कति होला?
अब हेर्नुहोस्, त्यो चाहिँ तपाईँहरूले एक्ज्याक्ट भ्यालुएसन जब पाउँछ तपाईँहरूले थाहा पाउनुहुन्छ, किनभने म सर्वे गर्दा उहाँको फ्यामिली राखेर उहाँको इन्जिनियरिङ टिम यहाँ टिम राखेर सर्वे भइकन उहाँहरूको कम्पन्सेसनको भ्यालुएसन बन्ने हुन्छ।
2014तिर तपाईँको जुन भ्यालुएसनको आधारमा एकजनाले 10-12 लाख आधारमा पाएको छ है, 20 लाख 32 लाख पाएको छ। अनि योपालि कता कता सुनिँदैछ एकजनाले 5 लाख जस्तो पाउँछ अरे भनेर बाढ पीडितहरूबाट भन्दैछ।
अब त मैले पनि तपाईँकोबाट सुनेको पाउँछ हरेमा बिलिभ गर्दिनँ। हेर, जो ग्राउन्ड रिपोर्टमा जे सर्वे रिपोर्ट छ, जो भ्यालुएसन टिम हुन्छ, त्यो भ्यालुएसन टिमले सर्वे गरेको आधारमा उनीहरूको त्यो भ्यालुएसन पाउँछ।
अच्छा,
दाजु, बर्खा नलागिकन जुन प्रकारले पानी पस्न सुरु भइसकेको छ, आउँदो बर्खामा के कस्तो टिस्टाको स्थिति होला, के सोच्नु भएको छ?
अब हेर के हो भने यो चाहिँ एउटा कुरो, जब डिजास्टर्स आयो पुरा टिस्टा यहाँ मात्रै होइन, टिस्टाभरि सिल्ड बलुवा पुरा अहिले माथि लेभलमा आयो। अनि यो अहिले डुब्ने पानी छैन, यो आफैले हिँड्दा अलिक भोलि आज एक दिन माथि पानी परेर भोलि नभए तपाईँले हेर्नुहोस् परसम्म बलुवै बलुवा देख्ने हुन्छ एकै दिनमा, बुझ्नु भएन? यो चाहिँ अब जबसम्म गभर्मेन्टले सिल्ड निकाल्ने पर्मिसन दिँदैन तबसम्म यसको पर्मानेन्ट सल्युसन हुँदैन। अघि मैले एनएचपिसीको सरसँग बात मारेँ, त्यही कारण यो जस्तो अब अहिले फेरि बर्खामा सिल्ड निकाल्न सक्दैन। त्यही यो अब रेनी सिजन सकेर एकपल्ट हामी डिस्कस गर्छौँ यो विषयमा। यसले अब जिएमलाई भन्छौँ, उहाँहरूले सेन्ट्रल गभर्मेन्टलाई लेख्छ, यो एउटा यसको प्रक्रिया छ। र त्यसको अगाडि चाहिँ हामीले जब यहाँ कमिट गरेको थियो बाँध बनाइदिन्छु बर्खा अगाडि भनेर, बाँध 65% बनिसक्यो। तपाईँहरू गएर त्यहाँदेखिको यहाँसम्म हेर्नुहोस्। अब 45
जुन बाँध बन्यो, क्रेट वाल बनिएको छ, त्यो क्रेट वाललाई त अहिले यो सानो खोला पर्दै ढाकिहाल्यो। अब योपालिको बर्खामा या जति पनि रहल टिस्टा छ, घरहरू छ, त्यो पनि बगाउने स्थिति देखिरहेको छ। यसलाई लिएर कुनै एउटा सठिक काम भइरहेको देखिँदैन।
अब बगाउने स्थिति देखिरहेको छ र त्यसको लागि त बाँध बनिँदैछ। त्यसको अब प्रोटेक्सनलाई के गर्ने, अरू अरू केही उपाय छ तपाईँहरूकोमा? त्यस्तो अब केही टेक्नोलोजी केही तपाईँहरूकोमा दिमाग छ भने मलाई सेयर गर्नुहोस्, हामी त्यो विषयमा काम गर्छौँ। हामीले जानेको चाहिँ अब टिस्टा नदीमा बाँध बनाउनुपर्छ र बाँधको काम भइरहेको छ।
यो हिउँदोभरि तपाईँको आफ्नो समय त थियो, त्यो
जनताको माग आरसिसी हो भनेर भन्दै थियो।
अनि त्यो त अन्त अहिले कहाँ बर्खामा बन्नेको त 65% के भएर कम्प्लिट हुँदैछ?
समयमा हजुर
बर्खामा सुरु गरेको काम होइन तपाईँ
होइन, अहिलेसम्म सकिएको छैन। अहिले जहाँ हामी खडा छौँ यो मुनि पनि क्रेडिबल छैन।
होइन।
हेर्नुहोस्,
भगवान् जादुको छडी लिएर कोही पनि जन्मेको छैन, जादुको छडी लिएर कोही पनि जन्मेको, क्वेसन त जसले पनि सोध्न सक्छ। र जसले यहाँनिर इन्जिनियरिङ टिमले सुरु यहाँको लोकलहरूलाई पनि सोध्नुहोस् न, तपाईँहरूले यहाँ
तपाईँले वचन दिनुभएको थियो नि त, जबसम्म टिस्टावासीको बाढ पीडितहरूको आँसु पुछ्दैन है, मैले जबसम्म घर निर्माण गर्दिनँ म त यही टिस्टा खोलामा हामफालेर मर्दा पनि हुन्छ भनेर भन्नुभएको थियो।
म भनेको मैले काम गरिरहेको छु त, अन्त
अहिलेसम्म एकजना बाढ पीडितले पैसा धरी पाएको छैन, कति पाउँछु भनेर पनि भनेको छैन।
पाएको छैन, सोध न यहाँनिर पाएको छैन पैसा, सबले 75,000 गरेर उहाँहरूले।
कसले पायो? त्यो त सर ममता ब्यानर्जी सरकारबाट जुन दिइहाल्यो,
अनि म चाहिँ कहाँको
अहिले जुन पैसा दिँदैछ त्यो कहाँबाट पाउँदैछ?
एकछिन होइन सुन्नुहोस् न, होइन जीटीए कहाँको वेस्ट बेङ्गल गभर्मेन्टको होइन, उहाँहरूलाई सोध्नुहोस् न, सबैको कम्पन्सेसन 75,000 जो गभर्मेन्टको नियम अनुसार पाउने छ पाउँदैछ।
अच्छा, भनेपछि उनीहरूको त्यति नै हो।
त्यहाँबाट उहाँहरूसँग मिटिङ बसेर सल्लाह गरेर तपाईँहरूले यहाँको लोकल प्रतिनिधि, यहाँको लोकल सरसँग बसेर उहाँहरूले एनएचपिसीको कम्पेन्सेट हामीलाई डिमान्ड गरेको, उहाँहरू सोध्नुहोस्, कम्पन्सेट डिमान्ड गरेर एनएचपिसीबाट पैसा चाहिन्छ हामीलाई भन्दाखेरि हामीले एनएचपिसीको सर्वेयर टिम, हाम्रो सर्वे टिम गभर्मेन्टबाट सर्वे बनाएर ल्याएर उहाँहरूको भ्यालुएसन भइसकेको छ।
कोसित मिटिङ चाहिँ कोसित? तपाईँले सिभिलको सर्वे टिम ल्याउनु भयो। यदि एनएसपिसीले नै पैसा दिने हो भने एनएसपिसीको सर्वे टिम हुन्छ, उनीहरूको डाटा valuation उनीहरूको गरिन्छ।
होइन भाइ, त्यो रङ, तिमीले होइन, त्यो you're wrong, you're very wrong. यहाँ एउटा नियम छ, NS, no no you're wrong.
किनभने पहिला पनि भएकै हो, काली खोलादेखि लिएर यहाँ पनि पाएकै हो।
त्यही त पहिला कसरी भयो सोध न त, अनि पहिला कसरी भयो त्यही प्रोसेसमै भएको छ। डिएम लेभलमा कमिटी भएर खासमा तिमीलाई त्यो प्रोसेस पनि याद छैन होला, याद नहुँदा कारणले तिमीले उल्टापल्टी क्वेसन गर्दैछौ। र एनएचपिसीको कमिटी ल्याएर सर्वे गरेर यहाँको मान्छेहरू त्यो सर्वेमा उहाँहरूले सर्वे गर्नुपर्छ भनेर यहाँको मान्छेहरू खुसी भएर सर्वे भएको हो।
दाजु, यसको स्थायी समाधानको निम्ति तपाईँले अघिल्लो हिन्ट्स दिनुभयो कि यो टिस्टामा जुन प्रकारको बलुवा जुन प्रकार है जमिएको छ है सतहमा, त्यसलाई निकालेपछि मात्रै यसको स्थायी समाधान हुन्छ भनेर भन्नुभयो है। यसको मतलब तपाईँले फेरि कोइरी टिस्टामा फेरि चालु हुनुपर्छ भनेर भन्नुभएको हो?
टिस्टामा कोइरी चालु हुनुपर्छ भनेको होइन मैले, तर बलुवा चाहिँ निकाल्नुपर्छ भनेको। यो चाहिँ मेरो मात्रै होइन, टिस्टावासीकै डिमान्ड हो, बुझ्नु भएन?
हजुर।
दाजुले
यसको लागि कोइरी नै हुनुपर्छ भनेको होइन, गभर्मेन्टले कुनै स्किम लाएर,
यसलाई मेन मेड हेर्नुहुन्छ कि यो नेचुरल क्यालामिटी हो, के भन्नुहुन्छ?
यो त नेचुरल क्लाइमेट हो। अब उयो तपाईँहरूलाई थाहै छ सबै कुरो क्लाउड बस भएको, बुझ्नु भएन?
अच्छा,
तर अब पहिला नै अब जुन यताबाट
त्यसो भए बङ्गाल सरकारले किन यसलाई आपत्ता घोषणा गरेर, केन्द्र सरकारले किन घोषणा गरेन?
अब तिमीले बङ्गाल सरकारलाई सोद्धा हुन्छ।
होइन, जिटिए।
सेन्ट्रल गभर्मेन्टलाई सोध्दा म त जिटिए।